आदरणीय सम्पूर्ण दर्शकहरू, लुम्बिनी टेलिभिजन त्यसैगरी नमस्ते टेलिभिजनमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट जगु भण्डारीको साथमा म सञ्चालक ठाकुर दिपकोटा। हामी विभिन्न विषयवस्तुमा समसामयिक विषयवस्तुलाई उठान गरेर अतिथिहरूसँग कुराकानी गर्छौँ। आज हामी खानेपानीको निर्वाचन विशेष अन्तर्गत कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ तुलसीपुर खानेपानी को जुन निर्वाचन चैत्र 2 गते हुँदैछ र त्यसको सचिव पदका उम्मेदवार हुनुहुन्छ रञ्जन कुमार गौतम हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्छौँ। यहाँलाई हाम्रो लुम्बिनी टेलिभिजन त्यसै गरी नमस्ते टेलिभिजनमा हार्दिक स्वागत छ।
धन्यवाद, यहाँहरूलाई पनि धन्यवाद छ।
यसरी तपाईँ तुलसीपुर जस्तो खानेपानी संस्थामा सचिव पदमा आफ्नो निर्वाचनको लागि चाहिँ चुनावमा प्रचार प्रसारमा जुटिराख्नु भएको छ। के लाग्छ तपाईँ सचिव पदमा आफू विजयी हुन सक्छु र भोलि सफलता प्राप्त गर्न सक्छु भन्ने केही आधार भएरै लाग्नुभयो होला, के भन्नुहुन्छ?
वास्तवमा यो तुलसीपुर खानेपानी संस्था हरेक यो क्षेत्रका आम उपभोक्ताहरूको जीवनसँग जोडिएको कुरा पनि हो र म सचिव हुँदै गर्दा मलाई पार्टीले एउटा जिम्मेवारी पदमा जिम्मेवारी दिएर पठाएको छ र मैले भोलि विजय भएर यो संस्थाको म सचिव पदमा विजय भएँ भने मैले आम उपभोक्ताले जति आशा गर्नुभएको छ यो टिमबाट, एमकान्त भण्डारीको टिमबाट, जो नेपाली काङ्ग्रेसको टिम हो, यो टिमले गर्नुपर्ने काममा हामीले अझ बढी उपभोक्तालाई सेवा सुविधादेखि लिएर शुद्ध पानी खुवाउने हामीले व्यवस्था मिलाउने पनि छौँ। र यो प्रयास हाम्रो यो चुनावको बेलामा नाराको लागि मात्रै हुने छैन। यो वास्तवमा यो टिमले, एमकान्तको टिमले चुनावमा जितायौँ हामीले र यो टिमले साँच्चैभन्दा सोचेको भन्दा राम्रो काम गर्यो भन्ने भोलिका दिनमा हामीले गरेर पनि देखाउनेछौँ।
हिजोको दिनमा पनि खानेपानी संस्थाको तपाईँ सदस्य हुनुहुन्थ्यो होला, कार्य समितिमा लामो समय अनुभव पनि छ।
हजुर,
त्यही अनुभवको आधारमा पक्कै पनि आफू सदस्यबाट अगाडि बढ्नुपर्छ भनेर सचिव जस्तो एउटा संस्थाको गरिमामय पदमा चाहिँ आफ्नो उम्मेदवारी व्यक्त गर्नुभएको छ। 1 2 3 मैले यो आधारले सचिव पदमा जित्न सक्छु र भोलिको दिनमा सचिवमा म विजयी हुँदै गर्दाखेरि यो काम गर्न सक्छु भन्ने केही दर्शकहरूलाई भन्नु छ?
अत्यन्त राम्रो प्रश्न गरिदिनु भयो, हजुर, उठाउनुभयो, यो उठान गर्नुभयो, यसको लागि म यहाँहरूलाई, यो टेलिभिजन टिमलाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा म एक कार्यकाल यही निर्वाचन प्रणालीबाट नेपाली काङ्ग्रेसको तर्फबाट म प्रतिनिधिको रूपमा सदस्य भएर मैले अत्यन्त बहुमतका साथ म विजय भएको, सदस्यमा विजय भएको थिएँ। र त्यो कार्यकालमा हामीले हाम्रो टिम सबै थिएन, छ्यासबिस टिम थियो, तर पनि मेरो तुलसीपुर खानेपानी संस्थामा सदस्य हुँदै गर्दा पनि मैले मेरो पार्टीको इज्जतको लागि र आम उपभोक्ताको हितको लागि मैले सदैव निरन्तर म लागिरहेँ, खटेर मैले काम गरेँ। जुन कुरा आम उपभोक्ताहरूमाझ यहाँहरू गएर सोद्धा पनि सबै कुराहरू जगजाहेर थाहा पनि हुन्छ। र त्यो बिचमा केही काम गर्दै गर्दा वास्तवमा एउटा पदले पनि असर पार्दो रहेछ र सदस्य पद हुँदै गर्दा मैले गर्न चाहेर पनि केही काम गर्न सकेन। जुन मेरो सदस्य पदको एउटा संस्थाको विधि र विधान हुन्छ, ती विधि र विधानले कर्तव्यले म गर्न सकेन। र अब आउने निर्वाचनमा म सचिव पदमा यदि चुनावमा म विजयी भएँ भने मलाई आम उपभोक्ताहरूले विश्वास गरेर मलाई विजय गराउनु भयो भने ती गर्न नसकेका कामहरू खानेपानीको सवालमा, शुद्ध पानी खुवाउने सवालमा र आम उपभोक्ताहरूलाई एउटा पानी चाहिँ राम्रो खुवाएको यो टिमले भन्ने सवालमा मैले अझ बढी उहाँहरूको आम उपभोक्ताहरूको सल्लाह सुझाव लिएर म अगाडि बढ्ने पनि मैले प्रयत्न गर्नेछु।
जस्तै तुलसीपुर एरिया धेरै पनि ठुलो छ र अहिलेको समयमा धेरै नयाँ घरहरू पनि बने, धेरै धाराहरू पनि थप गर्नुभएको छ र तपाईँहरूले राम्रो काम गर्नुभएको छ। धेरै उपभोक्ताहरूले तपाईँलाई चिन्नुहुन्छ, तर केही नयाँ उपभोक्ताहरू हुनुहुन्छ, उहाँहरूलाई कसरी विश्वासमा लिन सक्नुहुन्छ? अहिले प्रतिस्पर्धा पनि छ, विभिन्न पार्टीहरूबाट आफ्ना उम्मेदवारीहरू दिइराख्नुभएका व्यक्तित्व छ। तपाईँले कसरी नयाँ मतदाताहरूसँग उहाँहरूसँग मत लिन सक्नुहोला र तपाईँले चाहिँ उहाँहरूको मन जित्न सक्नुहोला? केही छ त्यस्तो जित्ने आधारहरू?
जित्ने आधारहरू थुप्रै छन्। 1 2 3 भनेर भन्नुपर्दा वास्तवमा अहिलेको वर्तमान कार्य समिति, तुलसीपुर खानेपानीको वर्तमान कार्य समिति नेपाली काङ्ग्रेसले प्रतिनिधित्व गरेको छ, जसमा अध्यक्ष नेपाली काङ्ग्रेसको एमकान्त भण्डारी अहिले पनि हुनुहुन्छ, जो अहिले पनि चुनावमा उहाँले राम्रो काम गरेको हुनाले नेपाली काङ्ग्रेसले पुनः उहाँलाई फेरि दोहोऱ्याएको छ। हिजो खानेपानीको धारा लिँदै गर्दा लिनु पर्दा साँच्चै भन्ने हो भने यो क्षेत्रमा यो संस्थाभित्रका उपभोक्ताहरूले मेयर उपमेयरको टिकट लिँदा जति गाह्रो हुन्थ्यो त्योभन्दा बढी गाह्रो हुन्थ्यो। तर अहिलेको अवस्थामा खानेपानीको धारा लिनु पर्यो भने आज फर्म भर्यो, भोलि अथवा बढीमा 2 दिनभित्रमा आम उपभोक्ताले धारा पनि पाएको पनि अवस्था छ। र हिजो म सदस्य हुँदै गर्दा झन्डै झन्डै 4700 4800 उपभोक्ताहरू हुनुहुन्थ्यो र आज हेमकान्त भण्डारी जो नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्नुभएको छ उहाँको टिम आउँदै गर्दा उहाँहरूले आज 11,600 यो क्षेत्रका 9वटा वडा, यो तुलसीपुर उपमहानगरपालिका क्षेत्रभित्र 9वटा वडामा झन्डै झन्डै 11,600 आम उपभोक्ताहरूलाई घर घरमा धारा र पानी पुर्याउनु भएको छ। यो नै एउटा जित्ने आधार पनि हो र पानीको लागि पानी नै जीवन हो। यो चिजलाई उहाँहरूले पनि बुझेर उहाँहरूले पानी सहज बनाउनु भएको छ, पानी खुवाउनु भएको छ। यो नै हाम्रो टिमले, हेमकान्त भण्डारीको टिमले, नेपाली काङ्ग्रेसको टिमले चुनाव जित्ने पक्का पक्की छ।
पक्कै पनि तपाईँले भन्दै गर्दा पक्कै पनि भोलिको दिनमा तपाईँ नेपाली काङ्ग्रेसको टिमबाट जति पनि तुलसीपुर खानेपानीमा निर्वाचनको लागि तयारी अवस्थामा प्रचार प्रसारमा जुट्नु भएको छ र सफलताको हामी शुभकामना व्यक्त गर्छौँ। र आगामी दिनमा खानेपानीका सङ्घ संस्थाका बारेमा रहेका गतिविधिको बारेमा हामी लामो कुराकानी गरौँला। तपाईँ पनि अहिले व्यस्त हुनुहुन्छ, चुनावको प्रचार प्रसारमा जुट्नु भएको छ। यति बेला लुम्बिनी टेलिभिजन त्यसै गरी नमस्ते टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण तपाईँका खानेपानी उपभोक्ताका व्यक्तित्वहरू, दर्शकहरूलाई कसरी मत माग्नुहुन्छ?
मैले यही आउने चैत 2 गते हुन गइरहेको तुलसीपुर खानेपानी सरसफाइ समिति उपभोक्ता समितिको चुनावमा नेपाली काङ्ग्रेसको टिम प्यानल, पुरै प्यानल खरो रूपमा उत्रिएको छ, जसको नेतृत्व अहिलेका वर्तमान अध्यक्ष हेमकान्त भण्डारीको नेतृत्वमा हामी छौँ। यो टिमलाई यहाँहरूले आफ्नो अमूल्य मत दिनुहोला र जो हेमकान्त भण्डारीको टिमले हेमकान्त भण्डारीको अगुवाईमा जो बबई लिफ्टिङको आयोजना भइरहेको छ, जो 70% काम त सम्पन्न भइसकेको छ, जो 25-30% जो काम अधुरो छ, यो योजना पनि सम्पन्न गर्नको लागि पनि यहाँहरूले यो टिमलाई विजयी गराउनु हो भने भोलि समयभन्दा छिटो, समयभन्दा अगावै यो आयोजना सफल भयो भने हरेक क्षेत्रका, हरेक गाउँ गाउँका, हरेक टोलका, हरेक बस्तीहरूमा पानी सहज हुनेछ भन्ने आशाका साथ यहाँहरूको अमूल्य मत दिनुहोला भन्ने मैले आशा लिएको छु। र मलाई लाग्छ आम यो 11,600 जो उपभोक्ताहरू हुनुहुन्छ यहाँहरूले आफ्नो मत यो हेमकान्त भण्डारीको टिमसहित हामी सबैलाई विजयी गराउनु हुन्छ भन्ने पूर्ण रूपमा आशा लिएको छु।
धेरै धेरै धन्यवाद छ। अन्तिममा हामीले सोध्न छुटाएको र तपाईँले केही भन्न लायक कुराहरू छन् भने बताउन सक्नुहुन्छ।
अब सबै कुराहरू, धेरै कुराहरू आइसकेका छन्, तर पनि अब आउने चैत 2 गतेको आम निर्वाचनमा हेमकान्त भण्डारीको टिमलाई सबै आम उपभोक्ताहरूले माया गरी हामी 3 वर्षसम्मको लागि काम गर्ने हो। यहाँहरूले चैतको 2 गते समय दिएर यो टिमलाई जिताउने सबैले समय निकालिदिनु होला, यो टिमलाई जिताउनु होला र यहाँहरूका पानी सम्बन्धी समस्याहरू घर घरमा सफा स्वच्छ पानी पिलाउने प्रतिबद्धता पनि म यही टेलिभिजन मार्फत यहाँहरूमा भन्न चाहन्छु। यहाँहरूले हामीलाई सबैलाई यो टिमलाई एकजनालाई मात्रै जिताएर पनि हुँदैन, सबै टिमलाई जिताउनु होला। हवस् त, धन्यवाद।
आदरणीय सम्पूर्ण दर्शकहरू, उहाँ हुनुहुन्थ्यो तुलसीपुर खानेपानी संस्थाको यो निर्वाचन हुँदैछ चैत्र 2 गते सचिव पदका उम्मेद्वार रञ्जन कुमार गौतम हुनुहुन्थ्यो। पक्कै पनि रञ्जन कुमार गौतमका यदि विचार, उहाँका लक्ष्य, उद्देश्य, भावी खानेपानीका जानकारीहरू जुन दिनुभएको छ त्यो आधार र उहाँले गरेका कामका आधारमा तपाईँहरूले मूल्याङ्कन गरेर पक्कै पनि अमूल्य मतहरू दिनुहुन पक्कै पनि हामी अनुरोध गर्छौँ। र यति बेला सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूमा क्यामेराबाट झग्गु भण्डारीको साथमा फेरि हामी अतिथिसँग र यो निर्वाचन विशेष कुराकानीमा तपाईँको माझमा नयाँ श्रृङ्खला लिएर उपस्थित रहने बाचा गर्दै लुम्बिनी टेलिभिजन त्यसै गरी नमस्ते टेलिभिजनबाट म सञ्चालक ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमस्ते, जय होस्।